जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी मालीगाउँ चापागाउँमा छौँ। यहाँ हाम्रो यो मण्डली विगत लामो समयदेखि निर्माण कार्य अधुरै भएको मण्डलीमा छौँ। यहाँ हाम्रो मण्डलीको गुरुआमा हाम्रो साथमा हुनुहुन्छ र हामी यो मण्डलीको पहिले हामीले जय मसीह टिभीमा एउटा भिडियो राखेका थियौँ र धेरैजनाले प्रार्थना गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद। र अरू कतिपय च्यानलमा राखेको भिडियोबाट केही सहायता पनि आएको कारण यति यो के अरे फलाम किन्न साथसाथै यो ब्लक किन्न भएर यति काम भएको छ। अझै पनि यो मण्डलीको लागि यो के मण्डलीको नाम गुरुआमा?
यो कृपा दर्शन।
कृपा दर्शन मण्डलीको लागि हाम्रो देश विदेशमा रहेका जय मसीह टिभीका दर्शक साथसाथै अरू मित्रहरूले एकदमै प्रार्थना गर्नुपर्ने भएको छ र गुरुबा र गुरुआमा एकदमै यो मण्डली छिटै बन्नुपर्ने, ढिला भयो भने निराश हुनुहुन्छ र उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। साथसाथै हामी यो मण्डलीको यो गतिविधि र के कति भयो र के कति रकम चाहिन्छ होला भनेर मोटामोटी र छोटो कुराकानी हामी यही मण्डलीका गुरुआमा सङ्गीता मुक्तानजीसित कुरा गर्दछौँ। गुरुआमा जयमसीह।
हजुर, जय गुरुबा।
गुरुआमा, यो मण्डली बनाउँदै गरेको कति भयो?
यो लगभग 6 महिनामा टेक्यो।
6 महिना।
हजुर,
6 महिनामा यस्तै यो के जोड्नु भएको छ, के ब्लक मात्र छ, यति हो जुटेको?
ल हजुर, यति नै हो।
अनि तपाईँको के कारण यो मण्डली अनकम्प्लिट भयो त, बताइदिनुहोस् त यसको वास्तविक कुरा।
जति जुटेको छ त्यो त सबै कामहरू गर्नुभन्दा अगाडि त अब आर्थिक पैसाकै खाँचो पर्छ होइन।
हजुर।
त्यही पैसाकै रकम अपुग भएको कारणले गर्दाखेरि चाहिँ यो मण्डली भवन बन्नबाट चाहिँ रोकिरहेको छ।
अनि हजुरले यो कति पनि बजेट नभइकन सुरु गर्नुभयो कि के हो?
हामीसँग जेरो ब्यालेन्सबाट,
जिरो ब्यालेन्समा बाइफेस सुरु गर्नुभयो परमेश्वरले जुटाउनुहुन्छ भनेर, तर 6 महिना भइसक्यो मण्डली बनेको अहिलेसम्म छैन।
हजुर, यस, हजुर, छैन। हजुर,
भनेपछि अब कति लाग्छ त तपाईँलाई वास्तवमा यो पुरा कम्प्लिट गर्नलाई, यता हल र यता बाल सङ्गति?
बाल सङ्गतिको भन्दा नि यो हलको मात्रै कम्प्लिट गर्नको लागि चाहिँ जस्ता अनि फलाम यताउता गर्दाखेरि चाहिँ सबै गर्दाखेरि चाहिँ 1,80,000 चाहिँ चाहिन्छ यसमा चाहिँ। हजुर, त्यति।
1,80,000 भयो भने तपाईँको चर्च कम्प्लिट हुन्छ?
हजुर,
यो बाल सङ्गति र यता हल कि कता हो?
यो यता मात्रै, यता मात्रै।
यता मात्र हो? ए यता मात्र। अनि यता कति लाग्छ त? यहाँ बाल सङ्गति त गर्नु पऱ्यो, यहाँ पनि टिन हाल्नु भएको छ, त्यहाँ टिन छ यता।
हजुर
दर्शकहरू तपाईँहरू हेर्दै हुनुहुन्छ, यहाँ यो बाल सङ्गतिको लागि हो।
हजुर, 3 चाहिँ छ।
यहाँ चाहिँ के अरे बाँसको बाल सङ्गति, यहाँ चाहिँ आराधना हल ब्लक लाएर अनि यता माथि टिन लाएर गर्ने योजना छ।
हजुर हजुर,
र यहाँ लगभग 2 लाख चाहिन्छ भने यहाँ पनि लगभग 1 लाख जति चाहिन्छ भन्ने हामीलाई लाग्छ मोटामोटी है।
1 लाख चाहिँ त चाहिन्छ। हजुर हजुर,
र अब तपाईँको अस्ति हामीले जयमसी टिभीमा यो भिडियो हालेका थियौँ, चर्च टिभीले हालेका थियो, साथसाथै अरू साथीहरूले पनि राखेका थिए। कति पैसा जुट्यो? के जुटेको थियो
त्यहाँबाट जुटेको छ, जुटेको छ।
अलिअलि?
हजुर
त्यो जति जुट्यो त्यसले यति काम भयो र पर्याप्त नजुटेको कारण आज फेरि हामीले मिडियाबाट भन्नु पर्यो होइन त।
हजुर, अहिले चाहिँ हजुर, सबैजनालाई रिक्वेस्ट गर्नु।
अनि अब के भन्न चाहनुहुन्छ यो जयमसी टिभीका लाखौँ दर्शकहरू जसले जयमसी टिभी हेर्छन् उनीहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ कृपा दर्शन मण्डलीको तपाईँ गुरुआमा भएको नाताले?
सर्वप्रथम त अब यो जति पनि यतिसम्म कम्प्लिट भएको छ, जतिजनाले हेरेर हेल्प गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो अझै पनि यो कम्प्लिट हुन सकेको छैन। यो कम्प्लिट गर्नको लागि तपाईँहरूकै साथ र सहयोगको धेरै नै खाँचो पर्छ। धेरैजना प्रार्थनामा पनि हुनुहुन्छ अनि कतिजनाले हृदय खोल्ने तर्खरमा पनि हुनुहुन्छ। त्यसपछि कतिजनाहरू यता आएर पनि एकचोटि हेरिदिनु भए हाम्रो यो अवस्थालाई देख्नुहुन्थ्यो होइन। अब यो बर्खायाम सुरु हुँदैछ, बर्खायाममा काम गर्नलाई पनि अलिकति मुस्किल हुन्छ। एकछिन काम गर्न थाले एकैछिनमा पानी पर्ने समस्या पनि हुन्छ। त्यस कारणले गर्दाखेरि जतिजनाले हेरिरहनु भएको छ आएर एकचोटि हाम्रो लागि यो हेरिदिनुहोस् अनि हाम्रो लागि थोरै भए पनि प्रार्थना सहयोग भेटी पठाउन सक्नुहुन्छ होइन। थोपा थोपा मिलेर नै समुद्र बनी त हो नि होइन। त्यही भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले देखिहाल्नुभयो यो कृपा दर्शन मण्डलीको अवस्था र यहाँ भवन बनाउनु, यता मेन भवन बनाउनलाई लगभग 1,80,000 चाहिन्छ भनेर गुरुआमाले भन्नुभएको छ। र यहाँ बाल सङ्गतिको लागि 1 लाख, अनि यहाँ टोयलेट पनि बनाउनुपर्छ, टोयलेट बनेकै छैन, त्यो बनाउनु कम्तीमा नि 50,000 जति चाहिन्छ नै है।
हजुर, 50,000 चाहिन्छ। हजुर
तसर्थ तपाईँहरूले प्रार्थना गरिदिनुहोस् र तपाईँले सके जति है, के अरे $50 अर्थात् $100 अर्थात् सके जति 5,000, 10,000, 20,000 जति हुन्छ मुठी खोलिदिनुहोस् भनेर म वीरेन्द्र धनुषी अनुरोध गर्न चाहन्छु। र हाम्रो धेरै जयमसी टिभी हेरेर 10-12वटा चर्च बने र धेरै सहायता पनि जुटेको थियो पहिले पहिले भने यसपालि चाहिँ किन हो कुन्नी यो भवन बनाउँदा 1 रुपियाँ जुटेको छैन र पनि हामी प्रार्थना गर्दछौँ। तपाईँको प्रार्थनाको पनि एकदमै खाँचो छ र यो भवन बनाउनुको लागि लगभग 3.5 लाख जति नभई हुँदैन।
र गुरुबा र गुरुआमा आफै भोलिन्टियर ज्याला के भन्छ ज्यालामा आफैले दुःख गरिराख्नु भएको छ र यो बनाउनुको लागि तपाईँले प्रार्थना गरिदिनुहोस् र प्रभुले आशिष दिउन्। र हामी गुरुबा र गुरुआमाको यहाँ कन्ट्याक्ट नम्बर राख्नेछौँ र उहाँलाई तपाईँले जति पैसा दिनुभयो म जस्ताको त्यस्तै त्यो भिडियो पनि बनाएर तपाईँहरूलाई यो जयमसीह टिभीमा राख्नेछु। र गुरुबा र गुरुआमा हेर्नुहोस् यस्तो दुःख गरेर गर्दै हुनुहुन्छ, उहाँहरूको यो दुःखमा साथ दिनुहोस् भनेर म वीरेन्द्र धनुषे फेरि पनि अनुरोध गर्दछु। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।